सम्पूर्णमा नमस्कार। म तपाईलाई आज आइपिओ खुलेको हुन्छ, ती आइपिओहरू चाहिँ आफ्नो मेरो सेयरको अकाउन्टबाट अनलाइन माध्यमबाट चाहिँ घरमै बसी बसी कसरी भर्न सकिन्छ भन्ने कुराको डिटेल जानकारी म तपाईलाई देखाउन गइरहेको छु। पक्कै पनि यस भिडियो तपाईले अन्त्यसम्म हेर्नुभयो भनेदेखि तपाईले आफूसँग भएको स्रोत साधन प्रयोग गरेर, जस्तै ल्यापटप, मोबाइल, डेस्कटप प्रयोग गरेर चाहिँ घरैबाट चाहिँ बसी बसी तपाईले आइपिओ भर्न सजिलै सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि तपाईसँग हैन मेरो सेयरको चाहिँ आइडी पासपोर्ट चाहिन्छ, आफ्नो ब्याङ्क खाताको सिआरएन नम्बर चाहिन्छ हैन त, आफूसँग ब्याङ्क ब्यालेन्स चाहिन्छ, जुन त्यो आइपिओ हाल्नलाई कति चाहिँ मिनिमम ब्यालेन्समा आएको छ त्यो कुरा चाहिन्छ। यी कुराहरू सबै तपाईँले जुटायो भनेदेखि तपाईँले यसरी सजिलै चाहिँ मेरो सेयर लगइन गरेर इजी तरिकाले चाहिँ तपाईँले आइपिओ भर्न सक्नुहुनेछ। म तपाईँलाई सर्वप्रथम अब डेस्कटपबाटै तपाईँलाई म देखाउन गइरहेको छु। सर्वप्रथम हामी मेरो सेयर भनेर हान्छौँ, मेरो सेयर यसरी हानिसकेपछि तपाईँले एउटा यो देख्न सक्नुहुन्छ, meroshare.cdsc.com.np भन्ने देख्नुहुनेछ हैन। अब यहाँनिर के भनेको छ भन्दाखेरि select your DP, user name र पासवर्ड हाल्नुपर्ने छ अनि लगइन गर्नुपर्ने हुन्छ। अब सेलेक्ट your DP भनेको छ, यो भनेको चाहिँ के हो भन्दाखेरि आफूले कुन ठाउँबाट चाहिँ मेरो सेयरको अकाउन्ट चाहिँ लगइन गरेको छ, क्रिएट गरेको छ, रजिस्टर गरेको छ, त्यो चाहिँ डिपी हाल्नुपर्ने हुन्छ। जस्तै मसँग भएको भनेको प्रभु क्यापिटल लिमिटेड हो हैन। अब यहाँनिर चाहिँ हाल्नुपर्ने छ, युजर नेम हाल्नुपर्ने छ, मैले हाने। अब त्यसपछि पासवर्ड हाल्नुपर्ने छ, मैले पासवर्ड पनि हाने। अब लगइन गरिसकेपछि यो हाम्रो एउटा ड्यासबोर्ड खुल्नेछ हैन। यो कसको हो भन्ने कुरा यहाँ नाम देखाउँछ, उसको डिटेल हेर्नु पऱ्यो भने त्यहाँ क्लिक गर्यो भने देखाउँछ। यसको यो लगआउट सेक्सन भयो। अब यो लेफ्ट साइडको यो जुन छ यो चाहिँ ड्यासबोर्ड हैन, कति सेयर छ के छ हैन, my detail हेर्नु पऱ्यो भने डिटेल पनि देखाउँछ यसले, सबै कुराहरू यसरी देखाउने गर्छ। जस्तै my share हैन, आफूसँग सेयर कतिवटा छ त हैन, जस्तै अब सानीमाको चाहिँ अहिले 24 किता सेयर चाहिँ रहेछ यो डिपी, यो चाहिँ मेरो सेयरको अकाउन्टमा चाहिँ हैन, त्यसरी देखाउँछ। My transaction history भनेको छ हैन, my portfolio भनेको पनि आफूसँग टोटल भ्यालु अफ सेयर कति छ त्यो अमाउन्ट चाहिँ देखाउँछ हैन, क्लोजिङ प्राइसको जुन ब्यालेन्स हुन्छ त्यो देखाउँछ। त्यसपछि my pledge share and detail भनेको छ हैन, त्यसपछि my bank request हैन, कुन ब्याङ्क हो तपाईँले त्यो ब्याङ्कको लागि रिक्वेस्ट गर्न मिल्छ। जस्तो माई आस्पा भनेको चाहिँ अब तपाईँले यो प्लेटफर्ममा गइसकेपछि चाहिँ यहाँनिर चाहिँ अप्लाई फर इस्यु भनेको छ। ल अहिले हाम्रो खोलिएको भनेको प्योर इनर्जी एलटिडी भनेको चाहिँ जेनरल पब्लिकमा चाहिँ आइपिओ खोलेको छ, यसमा चाहिँ हामीले भर्न पाउँछ हैन त, यो सबैले भर्न पाउँछ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले इजी तरिकाले भर्न सकिन्छ यो भिडियो हेर्नुभयो भनेदेखि। अनि त्यसपछि अब करेन्ट इस्यु भनेको अहिले कुन कुन चाहिँ खुलिरहेको छ भन्दाखेरि चाहिँ दोर्ती खोलाको पनि खुलिरहेको छ, तर दोर्ती खोलाको के छ, राइट सेयर छ। मैले किन भर्न पाएन भन्दाखेरि चाहिँ मेरो यो अकाउन्टमा चाहिँ दोर्ती खोलाको अलरेडी सेयर नभएको कारणले गर्दाखेरि मैले राइट सेयर भर्न पाइएन। यदि मसँग अलरेडी सेयर हुन्थ्यो भनेदेखि यो पनि यो अप्लाई फर इस्यु भन्नेमा देखाउँथ्यो र मैले पनि अप्लाई गर्न पाउँथेँ होइन त। मैले अहिले अप्लाई गर्न पाउने भनेको प्योर इनर्जी मात्रै हो। अब मैले योभन्दा अगाडि कतिवटा मान्छे अप्लाई गरेछ भनेर हेर्नु पऱ्यो भनेदेखि चाहिँ यसरी 1 2 3 4 5वटा मैले अप्लाई गरेको रहेछ कि यसरी होइन त। त्यसपछि ओल्ड एप्लिकेसन रिपोर्ट भनेको त हामीले चाहिँ त्यो रिपोर्ट पनि हेर्न मिल्छ होइन। अब अप्लाई फर इस्युमा जाउँ। अब यहाँनिर छ, यहाँबाट हामी अप्लाई गर्छौँ। अब यसले के भनेको छ त भन्दाखेरि pure energy for general public pure IPO होइन, अर्डिनेरी सेयर। इस्यु म्यानेजर चाहिँ नेभल इन्भेस्टमेन्ट ब्याङ्किङले गरेको रहेछ। इस्यु ओपन डेट 2025 4/10 गरेको रहेछ भनेदेखि आज 4/14 भयो होइन। अब यसको इस्यु क्लोज डेट भनेको चाहिँ भोलिसम्म छ कि 4/15सम्म 5 बजीसम्म भर्न पाइयो। नम्बर अफ सेयर इस्यु कति गरेको छ त भन्दाखेरि 11,95,200 किता सेयर अप्लाई गरे इस्यु गरेको छ कम्पनीले जम्मा। अब प्राइस अफ पर सेयर भनेको 100 भनेको छ, एक किता बराबर 100 भनेको छ। त्यसपछि मिनिमम क्वान्टिटी भनेको 10 क्वान्टिटी चाहिँ हामीले भर्न पाउँछौँ, 10 किता चाहिँ भर्न पाउँछ। त्यसपछि म्याक्सिमम क्वान्टिटी भनेको हामीले 1 लाख किता पनि भर्न पाइयो होइन। यो त्यति धेरै भर्ने पनि काम छैन, यो अलरेडी नै एकदम चाहिँ धेरै मान्छेले भरिसकेको हुन्छ। अब हामीले भर्ने भनेको जम्मा 10 किता हो। त्यस कारणले गर्दाखेरि अब यो यसको डिटेल हेर्न मन लाग्यो भने यो कम्पनी कस्तो छ के छ भनेर हेर्न मन लाग्यो भने हामी यहाँ डाउनलोड गर्छौँ र यसको चाहिँ सम्पूर्ण डिटेल विवरणहरू हामीले हेर्न सक्छौँ। आइपिओ फर जेनरल पब्लिक भनेको छ। अब बिओआई नम्बर मेरो यो भयो नि त। अब मैले ब्याङ्क अकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, मसँग एनआइसी ब्याङ्क रहेछ। अब अकाउन्ट नम्बर चुज गर्नु पऱ्यो, अकाउन्ट नम्बर अलरेडी यहाँ आइसकेको हुन्छ यसरी। त्यसपछि ब्रान्च अलरेडी आइसकेको हुन्छ। अब कति किता चाहिँ गर्ने भनेर हुन्छ, मैले 10 किता भर्ने भने 10 किताको यसले अमाउन्ट अलरेडी 1000 रुपियाँ पर्छ भनेर भनिसकेको छ। अब यो 1000 रुपियाँ पैसा चाहिँ मसँग यो एनआइसी ब्याङ्कमा चाहिँ यो ब्याङ्क ब्यालेन्स हुनुपर्छ।
अब त्यसपछि सिआरएन नम्बर, यो 1000 रुपियाँ मात्रै भएर हुँदैन, 1000 रुपियाँभन्दा अलिकति बढी हुनुपर्छ। यिनीहरूले चार्ज काट्ने गर्छ, 10 रुपियाँ, 8 रुपियाँ, 5 रुपियाँ काट्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफूसँग 1000भन्दा अलिकति बढी पैसा अलरेडी हुनुपर्ने हुन्छ। अब सिआरएन नम्बर हानौँ, हरेक ब्याङ्कको आफ्नो आफ्नै सिआरएन नम्बर हुन्छ होइन। अब यो ब्याङ्कको सिआरएन नम्बर के छ त भन्दाखेरि ल मैले सिआरएन नम्बर हाने, यो सिआरएन नम्बर चाहिँ तपाईँहरूलाई ब्याङ्कले प्रोभाइड गरिदिएको हुन्छ। अब यहाँ भनेको छ तल, I hereby declare that I am applying with the above mention details भनेर चाहिँ सबै कुराहरू यसो पढ्नु होला र प्रोसेस गर्नु होला। प्रोसेस गरिसकेपछि अब please enter your 4 digit transaction pin to process भनेको छ। अब हामीले ट्रान्जेक्सन पिन राखेको हुन्छ सुरुमा खोल्ने बेलामा, मैले हाने अप्लाई गरेँ। अब प्रोसेस भयो भनेपछि अब share has been applied successfully भनेको छ। अब अघिसम्म यहाँ अप्लाई भनेर आएको थियो भनेदेखि अब एडिट भनेर आयो, यो मैले अप्लाई गरिसकेको छ। अब मैले केही कुरा चेन्ज गर्नुपर्छ त भनेर यसले सोधेको होइन, चेन्ज गर्नु छ भने एडिट मार्फत गर्न सक्छ भनेर यसले चाहिँ यो देखाइदिएको छ। यसरी सजिलै होइन आफ्नो चाहिँ मेरो सेयरको अनलाइन माध्यम प्रयोग गरेर चाहिँ यति इजी तरिकाले क्या होइन, र 5 मिनटभित्रमा चाहिँ हामीले ससरी गऱ्यो भनेदेखि सक्छौँ। त्यस कारणले गर्दा सेयर भर्ने एउटा मौका तपाईँले नगुमाउनु होला। अहिले खुलिरहेको छ, भोलिसम्म डेट रहेको छ यसको यो प्योर इनर्जी भन्नेको। अब त्यसै गरी मैले तपाईँलाई यो कुरा सिकाएँ। अब अर्को छ my purchase source भनेको छ। My purchase source भनेको तपाईँले कुनै पनि सेयर चाहिँ ब्रोकरको माध्यमबाट बेच्नुभयो भनेदेखि तपाईँले त्यो जुन ब्रोकरको वेबसाइटमा गएर तपाईँले सेल बटन थिच्नुहुन्छ, बेच्नुहुन्छ, तर यो मेरो सेयरबाट पनि तपाईँले के अथोरिटी दिनुपर्ने हुन्छ कि यहाँबाट पनि तपाईँले चाहिँ डब्लुसिसी सबै यो my holding date सबै यसलाई अगाडि बढाउँदै गइसकेपछि my EDS भन्ने थ्रुबाट चाहिँ यहाँ ट्रान्सफर सेयर, आफ्नो सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामीले ब्रोकरको थ्रुबाट बेचेको भएर हामीले हाम्रो सेयर कति किता बेचेको त्यो किता चाहिँ हामीले ब्रोकरलाई ट्रान्सफर गर्ने र ब्रोकरले फेरि अर्को किन्ने मान्छेलाई ट्रान्सफर गर्छ। यसरी आफ्नै होइन घरै बसी बसी आफ्नो ल्यापटप अथवा डेस्कटपबाट चाहिँ इजी तरिकाले यो विभिन्न कामहरू गर्न सकिन्छ। यस्तै विविध कुराहरू सिक्नको लागि तपाईँहरूले यो हाम्रो युट्युब च्यानललाई सधैँको सब्सक्राइब र फलो लाइक गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।